सारा जीवन आफूमा आफू नै साधनामय हो र साधनाको माध्यमबाट नै जीवनमा परिपूर्णता ल्याउन सकिन्छ। जसले साधनालाई सम्पन्न गर्न सक्दैन त्यसले जीवनमा केही पनि गर्न सक्दैन। स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै च्यानल ओम शक्ति ओममा। साधनालाई कसरी सम्पन्न गर्ने, जीवनलाई कसरी उचाइमा पुर्याउने, यही कुराको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईहरूका लागि महत्त्वपूर्ण तथ्य एवं विवेचनात्मकको साथमा आउनुहोस्, सुरु गरौँ। मानव शरीरलाई नै सबैभन्दा सर्वोत्कृष्ट शरीर भनिएको छ। मानिसलाई स्वाधीन इच्छा पनि प्राप्त छ। उसँग सुख दुःख अनुभव गर्ने वाला मन पनि छ। पशुहरूमा सुख दुःख पृथक रूपले अनुभव गर्ने शक्ति छैन। मनुष्यमा नै उचित अनुचित, हित अहितको विचार गर्ने विवेक शक्ति पनि छ। त्यसैले मनुष्यको शरीरलाई कर्म गर्ने शरीर पनि भनिएको छ, जबकि अरू प्राणीको शरीरलाई भोग शरीर भनिएको छ। अरू प्राणी जे गर्छन् त्यो संस्कारवश हो, जबकि मनुष्य जे गर्छन् त्यो उसको आफ्नो विवेकको शक्तिको प्रयोगद्वारा गर्छन्। यही नै अरू जीव र मनुष्य बीचको ठुलो भिन्नता हो। त्यसैले मनुष्य जीवन नै सर्वोत्कृष्ट जीवन साधना हो। सत्यको शोधमा निरन्तर दत्तचित्त रहनु, सत्यको सिद्धिको अवस्थामा तल्लीन रहनु नै साधना हो। साधनाको स्वरूप सत्यको तथ्य खोज गर्नुमा नै हो। त्यसलाई प्राप्त गर्न साधनाको विषय पनि विभिन्न फरक फरक छन्। अत साध्यको प्राप्तिसम्म गरिने सम्पूर्ण प्रयत्न, लक्ष्य प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास, आफ्नो गन्तव्यको लक्ष्य प्राप्त गर्न गरिने सारा कोसिस नै साधना हो। साधनाको अन्तर्गत यी विषयहरू पनि आउँछन्।
अत व्यक्तिको सारा प्रयत्न, सारा प्रयास जो उसको आफ्नो निर्दिष्ट गन्तव्यमा प्राप्त गर्नको लागि सहायक बन्छ, त्यही नै साधना हो। जीवन स्वयं साधना हो। जीवन र साधना एक अर्काबीच अनुन्याश्रित सम्बन्ध छ। त्यसैले जीवन साधना हो र साधना नै जीवन हो। जीवनको साधनालाई मुख्यतया चार भागमा विभाजन गरिएको छ। जीवनको साधनालाई मुख्यतया चार भागमा मानी विभाजन गरिएको छ। कर्म साधना, ज्ञान साधना, योग साधना र भक्ति साधना।
कर्म साधनामा कर्मलाई प्रधानता दिएर साधकलाई संस्कारमा ढाल्ने प्रयास गरिन्छ। यसलाई नै सर्वोच्च मानी कर्मकाण्डलाई जीवनको मुक्तिको साधनाको रूपमा पनि लिइन्छ।
त्यसैगरी ज्ञान साधनामा ज्ञान प्राप्त गर्नु नै प्रमुख हुन्छ। साधकलाई ज्ञानको माध्यमले नै मुक्तिको प्राप्ति हुन्छ।
योगको तात्पर्य हो कि स्वयंलाई नै त्यस परमात्माको तत्त्वमा लीन गर्नु। यसमा योगको माध्यमबाट युक्ति निकाली मुक्तिको बाटो खोजिन्छ। त्यसैगरी अन्तिम साधना छ भक्ति साधना। भक्ति निष्काम हुन्छ, जसमा श्रद्धा, विश्वास, प्रेम एवं हृदयगत निश्चलताका शुद्धता एवं पवित्रताको साथसाथै सदाचार, सत्याचरण आदि पनि सम्मिलित हुन्छ। निराकार र साकार उपासकहरूको दुवै भक्तिहरू पनि निष्काम भक्ति नै हुन्छ।
जीवनको यस साधनामा कहिले पनि आडम्बर, पाखण्ड या देखाउने किञ्चित मात्रको पनि स्थान हुँदैन। यसमा अहम भाव र वासनादि पनि हुँदैन। यसमा कथनी वा करनीमा पनि कोही अन्तर हुँदैन। यो केवल सदाचार एवं शुभ चरण मात्र हुन्छ साधना।
जीवनको परम साधक हामी मनुष्य परमात्माको खोजीमा साधना गरौँ। जीवनको उचाइलाई शिखरमा पुर्याउन साधक बनौँ र जीवनलाई सुखमय तुल्याउन कर्म गरौँ भन्दै बिदा हुन्छु। यसका साथसाथै तपाईहरूलाई यो तथ्यपूर्ण जानकारी कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्दै कमेन्टमा जय नेपाल लेख्न नभुल्नुहोला। धन्यवाद। फेरि उपस्थित